भुपेन्द्रले आफ्नो भाइ र बहिनीबाट बचाउन भुन्टीलाई यस्तो जुक्ति लगाए। अब भुपेन्द्रले आफ्नो भाइ र बहिनीलाई त्यो घरमै नराख्ने निर्णय गरे र उनीहरूलाई अब यस्तै तरिकाले हो भने ज्यान मारेको केसमा अर्थात् मार्न खोजेको केसमा भित्र हाल्ने सम्म पनि निर्णय गर्न थालिसकेका छन्। वास्तविकता केही नबुझी एक्कासी घरकै सदस्यमाथि हातपात गरेको भन्दै भुपेन्द्रले अब आफ्नी श्रीमती बचाउनको लागि भए पनि भीम र भूमिकालाई भने त्यहाँबाट निकाल्नुपर्छ या जेल पठाउनुपर्छ। यो दुईमा एक नगरिन्जेलसम्म भने भुन्टीले कहिले शान्ति पाउने छैनन्। तर भुपेन्द्रले घरबाट निकाल्दा पनि पुनः सासु आमैले भने नराम्रो सोच्ने नै छिन्, किनकि भुपेन्द्रले भुन्टी पाएपछि अरू कोही नचाहिने रहेछ भन्ने कुरा बुझ्ने छिन्। तर भुपेन्द्र पनि त्यति लाटो कहाँ छन् र? अब भुपेन्द्रले कस्तो खालको जुक्ति निकाल्छन् र कसरी यिनीहरूलाई सुधार्छन् भन्ने कुरा जसले टोलमा कुरा काटेर हिँडिरहेको छ र भुन्टीबाट सबै कुरा आउट भएको भन्ने कुरा सुनाइरहेका छन्, तिनीहरूलाई समात्दै घरमा ल्याउने प्लान बनाउँदैछन् र घरमा ल्याएर सत्य तथ्य खोजेर आफ्नी श्रीमती गलत होइन भन्ने कुराको प्रमाण दिनका लागि भए पनि भुपेन्द्रले त्यो गर्नेछन्। तर अब यिनीहरू भूमिका र भीमको भने खैरा चल्ने छैन। कुरै नबुझी गाउँले र टोलका मान्छेहरूको कुरा सुनेर भुपेन्द्रका भाइ भीम र भूमिकाले भने भुन्टीलाई मार्नसम्म खोजेका थिए। तर उनीहरू कतिसम्म गलत छन् भन्ने कुराको प्रमाण भने अब केही समयमै आउनेछ र उनीहरूलाई गलत साबित गर्नका लागि भए पनि भुन्टी र भुपेन्द्रले अब जसले कुरा काटेर गाउँभरि हिँडिरहेको छ उनीहरूलाई समाएर ल्याउने प्लान बनाउँदैछन्। र अब यिनीहरू त्यत्तिकै उम्किन पाउने छैनन्, किनकि भुन्टीको बदनाम गर्न यिनीहरूले र भुन्टीलाई मार्नका लागि मात्र नभएर भुपेन्द्रलाई सम्म पनि दुःख दिनका लागि चालेको चाल भने अब सफल हुने छैन। र अब केही समयमै भुपेन्द्रले सारा कुराको पर्दाफास गर्दै यिनीहरू दुवैजनालाई सचेत गराउनेछन्। र अब भुपेन्द्रले त्यति मात्र गर्छन् कि केसम्म गर्ने हुन् भन्ने कुरा थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।